नेपालमा जेनजी युवाहरूलाई उचालेर आन्दोलन गरेर नवयुवाहरूको हत्या भएको र देश ध्वंस बनाइएको आज एक महिना पुगेको छ। हामी पर्वहरूमा सुखका हाँसोका भेटघाट भन्दा पनि दुःख र मन गरुङ्गो बनाएर भेटघाट गरिरहेका छौँ। भक्तपुरको पार्टीको जिल्ला कमिटीले यो भेटघाटलाई अलि राजनीतिक बहसको रूपमा आयोजना गरेको छ। म अध्यक्ष बच्चन देउजा मार्फत म इन्चार्जको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत र न्यानो अभिवादन टक्राउन चाहन्छु। आज पार्टीका श्रद्धेय अध्यक्ष प्रमुख अतिथिको रूपमा तपाईहरूको सामु आफ्ना विचार राख्दै हुनुहुन्छ। योभन्दा अगाडि राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रममा 11 गते उहाँले आफ्ना विचार राख्नुभएको थियो। अहिले पनि उहाँ कार्यक्रममा आउनको निमित्त तयार भएर बस्नुभएको छ। विशेष अतिथिको रूपमा श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल, लामो आयु छ कमरेडको, किनभने मैले नाम लिएको ठ्याक्कै आइपुग्नु भएको छ, उहाँ यहाँ आइसक्नु भएको छ। उहाँले समसामयिक राष्ट्रिय राजनीतिका बारेमा तपाईँहरूको सामु सम्बोधन गर्नुहुनेछ। म श्रद्धेय महासचिवगणलाई आसन ग्रहण गर्नको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीका जनसङ्गठनका मोर्चाका संयोजक comrade Bhanubhakta Dhakal, Bagmati in charge comrade Rajan Bhattarai, चर्चित नेता कमरेड लालबाबु पण्डित लगायतका सम्पूर्ण नेताहरू यहाँ मञ्चमा आइसक्नु भएको छ। मैले तपाईँहरूलाई छोटा आफ्ना भनाइहरू राख्न गइरहेको छु। पहिलो कुरो त म भक्तपुर जिल्लावासी र यो गुन्डुवासी यहीँको माटोमा यहीँको बाटोमा हुर्केका कारणले तपाईँहरूको सामु एउटा खुसी र गौरव बाँड्न चाहन्छु। त्यो के हो भने नेकपा एमालेका सद्य अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जब उहाँको घर जलाइयो, राष्ट्रिय सम्पत्तिको रूपमा उहाँले सुम्पिसकेको घर, शेषपछिको बकसपत्रको रूपमा सुम्पिसकेको घर जलाइयो। कतिपय नेताहरूका घरमा पैसा जले भनेर चर्चा गरिरहँदा केपी ओलीको घरको सङ्ग्रहालय जलाइयो, किताब जलाइयो, सोभिनियरहरू जलाइयो र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतीकहरू जलाइयो। यो पीडाको बीचमा जब जेनजी आन्दोलन खराएको निमित्त जाल थापेको थियो, चितुवा पर्यो, बिचरा जेनजीका उडनठेउला केटाकेटीहरूलाई विदेशीको निर्देशनमा हामी चल्यौँ भने थाहै भएन। अब चितुवालाई समातेर बसौँ, कति समातेर बस्ने, छोडो आफैले टोक्ला भन्ने स्थिति भएको छ। हाम्रो अध्यक्षज्यूको घर जब जलाइयो, केही समय नेपाली सेनाले उहाँलाई सुरक्षा गर्ने भन्ने बहानामा राख्यो। त्यस पछाडि उहाँ कहाँ बस्ने भन्दा गुन्डुवासीले उहाँलाई स्वागत गर्नुभयो। यो गुन्डु कतिपय साथीहरूले यसको अपभ्रंश गरेका छन्। जनआस्थाका किशोर श्रेष्ठदेखि राजीव खत्री नामका पत्रकारहरूले गुन्डुको फरक ढङ्गले व्याख्या गरेर यसको अपव्याख्या गरेका छन्। म ती पात्र लगायतका पात्रहरू जसले गुन्डुको अपव्याख्या गरे तिनीहरूप्रति म घृणा प्रकट गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। गुन्डु भनेको भक्तपुर नगरपालिकाभित्रका किसान समुदाय, नेवार समुदायहरू खेतीपाती गर्न आउँदा यहाँ विशेष गरेर राज्य एकीकरण पछाडि पृथ्वीनारायण शाहका सेनाहरूको बसोबास भएको ठाउँ हो। त्यो बेलादेखि यहाँको बसोबास सुरु भएको हो र यहाँ आउने क्रममा यहाँका जनताले गरेको स्वागत सत्कार र खानपिन लगायत पानीका व्यवस्थापन लगायतका कुराबाट प्रभावित भएर थन मनुया गुण डु यहाँका मान्छेहरूमा साह्रै राम्रो गुण छ भनेर यो ठाउँको नाम गुन्डु रहेको हो। यति कुरा हेक्का रहोस् पत्रकार साथीहरू जसले पुराना पार्टीहरूलाई बदनाम गर्ने प्रयत्न गरिरहेका छन्। त्यसो भएको हुनाले यहाँ सद्य अध्यक्ष आउनु भएको कारणले हामी किन गौरवान्वित छौँ भने उहाँ दुई पटक प्रधानमन्त्री भएको बेलामा यो गुन्डुका सम्पूर्ण ठुला रोडहरू निर्माण भएका हुन्। गुन्डुको मात्र होइन, गुन्डुभन्दा दधिकोटमा भएको छ, दधिकोट जत्तिकै सिपाटोलमा भएको छ, नङखेल कटुन्जे लगायतका भक्तपुरको सम्पूर्ण भूभागमा आज विकासको आँधी बेरी सिर्जना भएको छ। त्यही भएर कमरेड केपी शर्मा ओलीलाई गुन्डुले हार्दिक आभार व्यक्त गर्दछ, हार्दिक उहाँलाई यहाँ स्वागत गर्दछ। उहाँ आएकोमा हामी गौरवान्वित महसुस गरेका छौँ। यहीँको नजिकैको अनन्तलिङ्गेश्वर, यहीँको दक्षिण बाराही लगायतका यहाँका तीर्थस्थलहरू भूकम्पले भत्केका थिए, जीर्ण भएका थिए। यहीँको डोलेश्वर लगायतका तीर्थस्थलहरू, सूर्यविनायक, सुवर्णेश्वर लगायतका तीर्थस्थलहरू पर्यटन मन्त्री आनन्द पोखरेल भएको बेलामा, कमरेड केपी शर्मा ओली अध्यक्ष भएको बेलामा, विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा हामीले निर्माण गर्यौँ। सूर्यविनायक अस्पताल यही दौरानमा हामीले बनायौँ। गुण्डु हेल्थ पोस्ट भक्तपुरकै उत्कृष्ट हेल्थ पोस्टको रूपमा हामीले अगाडि बढायौँ। 54 सालमा म गाविस अध्यक्ष भएको बेलामा बनेको र कमरेड केपी शर्मा ओली आएपछि यसलाई हामीले फेरि पुनर्निर्माण गऱ्यौँ। दधिकोट अस्पताललाई हामीले नयाँ ढङ्गले बनाइरहेका छौँ। नेपाल कोरिया मैत्री अस्पताल, चाउनान अस्पताल लगायतका अस्पतालहरू हामीले निर्माण गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा यहाँ नाटकीय परिवर्तन भएको छ। भैरवी स्कुलमा 11 जना विद्यार्थी र 7 जना टिचर भएको विद्यालय आज हामीले आधुनिक बिल्डिङ बनाएका छौँ, शौचालय बनाएका छौँ, त्यहाँ पानीको व्यवस्था गरेका छौँ। ज्योति मावि अहिले भक्तपुरकै नमुनायोग्य मावि भएको छ। यही दधिकोटको अरण्यको मावि विद्यार्थी भर्ना पाउनुको निमित्त पावर लाउनु पर्ने स्थिति भएको छ। त्यही सिबाडोलको शान्ति निकेतन मावि, त्यही सिबाडोलको गणेश मावि लगायतका माविहरू राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत केपी ओली प्रधानमन्त्री भएको बेलामा हामीले बनाएका छौँ। यहाँ हामीले ओपन पार्कहरू बनाएका छौँ, विकासका आँधीबेहरी सिर्जना गरेका छौँ। त्यही भएर केपी ओली गुण्डुमा आएको कारणले 6-7 वर्षमा आधुनिक भएको गुण्डु अहिले ठुलो चलपल भएको छ। मैले केही वर्ष अगाडि चुनावमा भाषण गर्दा भनेको थिएँ, हिजो हेपिएको गुण्डुलाई म पहिलो चरणमा सूर्यविनायक सल्लाहगारी अथवा थिमी अथवा जगादेशसम्म पुर्याउँछु, दोस्रो चरणमा यसलाई कोटेश्वर र बानेश्वरको महत्त्वमा पुर्याउँछु भनेको थिएँ। मेरो कारणले होइन, आज केपी शर्मा ओली यहाँ आएको कारणले गुण्डु कोटेश्वर र बानेश्वर सर भएको छ। यहाँका भाडाहरू आज लाखौँ जान थालेका छन्, यहाँका जग्गाहरू आज आनाको 40 लाख 50 लाख जान थालेको छ। त्यही भएर केपी ओली आएको कारणले यहाँ गौरव बढेको छ। केही केही उडन ठेउला केटाहरूले अघिल्लो 11 गते डिस्कर्डबाट एउटा आह्वान गरे। त्यो डिस्कर्ड भनेको त्यही बदनाम सोसल नेटवर्कको, जसले एक महिना अगाडि आज 29 दिन भयो अमेरिकाको कन्जर्भेटिभ सांसदका प्रवक्तालाई गोली हानेर मार्नको निमित्त चलाइएको एउटा नेटवर्क थियो, सोसल नेटवर्क। त्यो डिस्कर्ड यहाँ बालेन शाहहरूले चलाइरहेका छन्, सुदन गुरुङहरूले चलाइरहेका छन्, भिक्टर पौडेलहरूले चलाइरहेका छन्, यहाँ बेन कुमार बेन लगायतका अथवा केपी खनाल एउटा चिया पसल चलाउने केटाहरू यिनीहरूले चलाइरहेका छन्। र यिनीहरू त्यसबाट आह्वान गर्छन्, केपी ओलीको घरमा ड्रोन खसाल्दै महेश बस्नेतलाई साफ सुथरो खटाउँछु, स्नाइपर हामीसँग छ। यस्ता 1/3 भन्दा बढी सोसियल मिडियाका पेजहरू, फेसबुकका यिनीहरूले चलाएका विभिन्न खालका फेसबुक ग्रुपहरू अथवा सोसियल मिडिया नेटवर्कहरू अपराधिक काममा लगाइरहेका छन्। आज जो चोर उसको ठुलो स्वर भनेको जस्तो यिनै अपराधीहरू आज केपी ओलीलाई गिरफ्तार गर, रमेश लेखकलाई गिरफ्तार गर, महेश बस्नेतलाई गिरफ्तार गरेर अभियान चलाइरहेका छन्। यसपालिको दसैँमा त मलाई फुलपातीको 2 दिन अगाडिदेखि गिरफ्तार गर्ने प्रयत्न गरे गृहमन्त्रीज्यूलाई। म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु, एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्, छाती तेर्साएर चुनौतीका साथ म बोल्छु। हिजो पञ्चायतसँग लडेर आएको शक्ति हो, हिजो राणा साहेबसँग लडेको केपी ओलीको पङ्क्ति हो, हिजो पञ्चायतसँग लडेको शङ्कर पोखरेलहरूको पङ्क्ति हो, हिजो शाही शासन र माओवादीको युद्धलाई कान्छी औँलाको भरमा युद्ध फोर्स बनाएर लडेर आएको महेश बस्नेतको पङ्क्ति हो। अहिले हावाभरका हाउ टोली हो जेनजी टोलीका नामका नौटङ्कीहरूले च्यालेन्ज गरेर गृहमन्त्रीज्यू हावामा लाग्नुहुन्छ भने सावधान। तपाईँले उठाउनु भएको एजेन्डामा सहमति छ। जेनजीहरूले भ्रष्टाचार नियन्त्रण गर्ने भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्। यही मेरै छिमेकी गौरीबहादुर कार्की नाताले मेरो जेठान हुनुहुन्छ, उहाँ छानबिन समितिको अध्यक्ष हुनुहुन्छ। हामी त्यो छानबिन समितिलाई सहयोग गर्न तयार छौँ। हाम्रा बारेमा जेनजी भाइ बहिनीहरूलाई केही प्रश्न उठेको छ भने छानबिन गर्नुहोस्। तर छानबिन गरिरहँदा नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छानबिन सुरु गर्नुहोस्। यही बस्छन् बालकोटमा रामेश्वर खनाल पूर्व अर्थ सचिव। म सेक्युरिटी लिन्न, म पिए लिन्न, म गाडी लिन्न, मन्त्री भएर नलिनु भनेको मन्त्री क्वार्टर जत्तिकै तपाईँसँग गाडी के अरे घर रहेछ, मन्त्रीहरूले चढ्ने दुई तिनवटा गाडी रहेछ, सेक्युरिटी रहेछ, यो पैसा कहाँबाट आयो? तपाईँ अर्थ सचिव हुँदा तपाईँको कमाइको कुरा के हो, तपाईँको सोच के हो? त्यहाँबाट छानबिन सुरु गर्नुहोस्।
हामी छानबिनको दायरामा आउन तयार छौँ। 19 जना व्यक्तिको 23 गते हत्या भयो। कुनै नेपालको कानुनले प्रधानमन्त्रीले आदेश दिन्छ? दिँदैन। आदेश कसले दिएको हो? हाम्रो अध्यक्षले आदेश दिएको छ भने प्रमाण ल्याउनुहोस्, हामी छलफल गर्न तयार छौँ। होइन भने विदेशीका खेताला गोठाला भएर स्नाइपर ल्याएर, साफ सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ भनेर सोबिउले जाहेरी हालिसकेको छ। मैले हिजो पत्रकार सम्मेलनमा भने, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्ने छ, आगो बल्ने छ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। र 25 गते राष्ट्रिय युवा सङ्घ नेपालले 1 बजे काठमाडौँको 3 कुनेबाट मोटरसाइकल र्याली गरेर देखाउँदैछ युवाहरूको तागत के हो, नेकपा एमालेको तागत के हो। तपाईँहरू सबैलाई म 25 गते जानको लागि पनि आग्रह गर्न चाहन्छु। होइन भने सोसियल मिडिया ट्रायल गर्ने, फलानुलाई गिरफ्तार गरेर भनेर ट्रेन चलाउने, अनि आज पनि मैले सुने केही केही जेन्जी नामका अपराधीहरू गुन्डुमा आउने रे। किन आउने गुन्डुमा? गुन्डुमा हाम्रो विकास हेर्न आउने हो भने लिएर आऊ, तिम्रो गुरु बालेनलाई लिएर आऊ, बालेनलाई सिकाऊ। महानगरमा वर्षको 45 अर्बको बजेट कुन कुनामा लगेर कोचेका छौ? गुन्डु आएर हेर। महेश बस्नेत सांसद हुँदा 5 वर्षमा जम्मा 25 अर्बले गरेको विकास हो। सिक्न आऊ, तिम्रो गुरु भनेर तिम्रो तालिम दिनको निमित्त महेश बस्नेत तयार छ, तिम्रो गुरु लिएर विकास गर्न आऊ। गुन्डुमा ड्रोन लिएर आउँछु, गुन्डुमा बन्दुक लिएर आउँछु, गुन्डुमा के गर्छु, आज पनि आउँछु भनेर सोसियल मिडियामा खुबै खोकेका थियौ। डिस्कर्डबाट आपराधिक योजना बनाएका थियौ। गुन्डु गलत उद्देश्यले आयो भने हात्ती गौडा भन्ने एउटा नाका छ, यता महादेव खोला भन्ने किबा चोक र मगरगाउँमा एउटा नाका छ, त्यहीँबाट अचार भनेर फर्किनेछौ, किमा भनेर फर्किनेछौ। गलत उद्देश्यले गुन्डुतिर आँखा नतेर्साउ, आँखा फुट्नेछ, हात नतेर्साउ, हात भाँचिनेछ। यो भन्न म किन बाध्य छु भने 500 भन्दा बढी प्रहरीका चौकी जलाएको छ, 1200 भन्दा बढी प्रहरीको हतियार लुटेको छ, लाखभन्दा बढी गोली लुटिएको छ। अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर स्वतन्त्र पार्टी नामका घन्टीहरूले रवि लामिछानेलाई जेलबाट निकाल्दा 14,000 कैदीहरू भएका छन्। ज्यानमाराहरू, बलात्कारीहरू, हत्याराहरू यहाँ वरिपरि घुमिरहेका छन्। त्यही भएर हाम्रो सुरक्षा हामीले गर्नुपर्ने स्थिति आएको छ। सरकारी संरचना जलेका छन्, हाम्रा घरहरू जलेका छन्, घर जलेको छ। बाउ आमालाई जिउँदै मार्छु भनेर 3 तला माथिबाट घिसार्दै मेरा बुढा बाआमालाई घिसारिएको छ। मेरो श्रीमती मकै भर्खर भाँचेको हुनाले मकै सुकाइरहेको बेलामा नचिनेर मेरो श्रीमतीले जा आगो लाएन, नत्र झलाको श्रीमती जस्तो आगो लाउँछु भनेर भनिएको छ। छोराछोरीलाई नेपो बेबी भनेर बदनाम गरिएको छ। दसैँको मुखमा मेरा परिवारलाई गिरफ्तार गर्छु भनेर, छोरालाई पुलिसले समाउन आयो भनेर रुवाबासी र आतङ्क सिर्जना गरिएको छ। एक एक हिसाब हुन्छ तिमीहरूको, पाइ पाइ हिसाब हुन्छ तिमीहरूको। म गृहमन्त्री र प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु, अपराधीहरूलाई कारवाही गर्नुहोस्। देशव्यापी रूपमा युवा सङ्घ नेपालले अब डिजिटल जेनेरेसन फोर्स निर्माण गर्नेछ। देशव्यापी रूपमा आगजनी गर्ने, हत्या गर्ने, अपराध गर्नेहरूलाई हामी जाहेरी दिनेछौँ। गृहमन्त्री आदेश दिनुहोस्, होइन भने तपाईँ बालेनको नोकर हो भन्ने कुरा प्रमाणित हुन्छ र बालेनको नोकरलाई हामी टेर्नेवाला छैनौँ। र हामीले हाम्रो निमित्त आफैले क्षतिपूर्ति बेहोर्नुपर्ने, आफैले न्याय माग्नुपर्ने, आफैले बदला लिनुपर्ने स्थिति आयो भने मुलुक द्वन्द्वमा जानेछ। यो कुरा गृहमन्त्रीले कान खोलेर सुन्नुहोस्। यति कुरा पनि आज हामीले गर्नुपर्ने छ, गर्नुपर्ने थियो, त्यही भएर यो कार्यक्रमको आयोजना गरेको हो। म धेरै लामो बोल्दिनँ, आज यहाँ धेरै नेताहरू हुनुहुन्छ। म छोटकरीमा तपाईँलाई के भन्न चाहन्छु भने आज छठ, दीपावली लगायतका पर्वहरूको शुभकामना म तपाईँलाई दिन चाहन्छु। कमरेड केपी ओली शानदार ढङ्गले आज 20औं दिनदेखि गुन्डुमा हुनुहुन्छ। दिनको 300 भन्दा बढी मान्छे भेटिरहनु भएको छ। दसैँ तिहारमा शुभकामना आदान प्रदान गरिरहनु भएको छ। नयाँ युवाहरूलाई टीका लगाउने लगायतका आशीर्वादहरू दिइरहनु भएको छ। अब हामी केपी ओलीलाई अनुरोध गर्न चाहन्छौँ, कमरेड आदरणीय केपी शर्मा ओलीज्यू, तपाईँ अस्थायी वासस्थानको निमित्त गुन्डु आउनुभएको हो। हामी सबै गुन्डुवासी हिजो बसेर छलफल गऱ्यौँ। अब अस्थायी होइन, तपाईँ स्थायी वासस्थानको लागि आउनुहोस्, हामी तपाईँलाई जमिनको व्यवस्था गर्छौँ, एउटा घडेरी हामी तपाईँलाई उपलब्ध गराउँछौँ। हामी गुन्डुवासीहरू पापी छैनौँ। हामी बुढा बा आमालाई जसरी सम्मान गर्ने कल्चर छ हामी कहाँ, त्यसै गरी हाम्रा पार्टीका सद्य अध्यक्ष राष्ट्रपिता तपाईँले हिजो प्रधानमन्त्री हुँदा समृद्ध नेपाल बनाउनु भयो, राष्ट्रियताको कुरा गर्नुभयो, चुच्चे नक्सा बनाउनु भयो, चाइना गएर सी जिनपिङ र पुतिनसँग बसेर नेपालको गौरव बढाउनु भयो, संयुक्त राष्ट्रसङ्घमा बसेर ठुलो स्वरले नेपाल के हो भन्ने कुरा देखाउनु भयो। अमेरिका, जापान, चाइना, इन्डियाभन्दा जनसङ्ख्या थोरै होला, भूगोल थोरै होला, तर सार्वभौम सत्ताका हिसाबले नेपाली जनता कम छैनन् भनेर संसारभरि हाम्रो गौरव बढाउनु भयो। तपाईँले सधैँ सधैँको लागि नाकाबन्दी अन्त्य गर्नुभयो। कलकत्ता बन्दरगाहसँगको हाम्रो लिङ्कलाई तपाईँले चाइना गएर तपाईँले प्रशान्त महासागरसँग लिङ्क बढाउनु भयो, संविधान लेख्नुभयो, सारा कुरा गर्नुभयो। त्यही भएर तपाईँलाई हाम्रो सम्मान छ सबै गुन्डुवासीको तर्फबाट। स्थायी रूपमा तपाईँ अब यहीँ बस्नुहोस्, हामी जग्गाको व्यवस्थापन गर्छौँ, यो कुरा सुनाइदिनुहोस् भनेर मलाई त्यहाँ स्थानीय बाबाआमाहरूले भनेको भएर यति कुरा सुनाएँ र यो प्रस्ताव पनि राखेँ र सबै साथीहरूलाई हार्दिक स्वागत व्यक्त गर्दै, हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू पनि यहीँ टुङ्ग्याएँ। हस्त धन्यवाद, लाल सलाम, अभिवादन।